समय यात्रा सम्भव छ? कल्पना गर्नुहोस्, यदि तपाईको जीवनको घडी अचानक उल्टो घुम्यो र तपाई सिधै महाराज जनकको दरबार, महाभारत युद्धभूमि वा रामायणको युगमा पुगेको महसुस गर्नुभयो। के समय यात्रा टाइम ट्राभल केवल सपनाको कुरा हो? कि विज्ञान र धर्म दुवैले यसलाई गहिरो सत्यको रूपमा संकेत गरेका छन्? आजको भिडियोमा हामी समयको रहस्य, आइन्स्टाइनको विज्ञान, ब्ल्याक वर्महोल र हिन्दू धर्मका उदाहरणहरूसँग मिलाएर बुझ्नेछौं। तपाई समय यात्राको यो भागमा सहभागी हुन चाहनुहुन्छ भने भिडियो अन्तिमसम्म हेरेर च्यानल सब्स्क्राइब गर्नुहोस्। भाग 1, समय एउटा अदृश्य नदी। धेरैलाई लाग्छ समय स्थिर छ, बिहान, दिउँसो, बेलुकी र रात। तर विज्ञान भन्छ समय पानी जस्तै हो, जसको बग्ने गति तपाईको गति र गुरुत्वाकर्षणले निर्धारण गर्छ। उदाहरण, यदि तपाई हिमालयको टुप्पोमा बस्नुहुन्छ, समय सहरभन्दा अलिकति फरक गतिमा बग्छ। यसलाई टाइम डिलेसन भनिन्छ। धर्मको दृष्टिले हेर्दा महर्षि व्यास र नारद मुनि समयको सीमाभन्दा बाहिर रहेका थिए। नारद मुनि ब्रह्माण्डको जुनसुकै युगमा क्षणभरमै पुग्थे। के यो समय यात्राको रूप होइन? भाग 2, आइन्स्टाइनको क्रान्ति, समय फैलिनु। आइन्स्टाइनले सन् 1905मा भनेका थिए, समय र स्थान छुट्टै छैनन्, यो मिलेर एउटा स्पेस टाइम बनेको छ। यदि कुनै वस्तु प्रकाशको गतिसँग नजिक पुग्छ तब समय विस्तार हुन्छ। यो कुरा बुझ्न ट्विन प्याराडक्स हेर्नुहोस्। ट्विन प्याराडक्स उदाहरण, कल्पना गर्नुहोस् दुईजना जुम्ल्याहा दाजुभाइ। एकजना अन्तरिक्ष यानमा प्रकाशको गति नजिकको गतिमा यात्रा गर्छ। फर्किएपछि ऊ अझै जवान देखिन्छ, तर पृथ्वीमा बस्ने भाइ निकै बुढो भइसकेको हुन्छ। यो कुरा केवल सिद्धान्त होइन। जीपीएस स्याटेलाइटको घडी वास्तवमै पृथ्वीको घडीभन्दा फरक गतिमा चल्छ। भाग 3, ब्ल्याक होल, समयको जेल। ब्ल्याक होल ब्रह्माण्डको सबैभन्दा डरलाग्दो ठाउँ हो। यसको गुरुत्वाकर्षण यति तीव्र हुन्छ कि प्रकाशसम्म बाहिर निस्कन सक्दैन। ब्ल्याक होलको वरिपरिको स्थानलाई इभेन्ट होराइजोन भनिन्छ। त्यहाँ समय पृथ्वीको तुलनामा धेरै विस्तार हुन्छ। उदाहरण, तपाई ब्ल्याक होल नजिक 1 घण्टा बस्नुभयो भने पृथ्वीमा सयौं वर्ष बितिसकेको हुन सक्छ। यो कुरा फिल्म इन्टरस्टेलरमा देखाइएको थियो। भाग 4, भविष्यमा यात्रा सम्भव छ। भविष्यमा समय यात्रा विज्ञानले स्वीकार गरिसकेको छ। यदि हामी प्रकाशको गतिमा यात्रा गर्न सक्यौं भने हामी सजिलै भविष्यमा पुग्न सक्छौं। सर्न नामको युरोपियन प्रयोगशालामा कणलाई प्रकाशको गति नजिक पुर्याउँदा तिनीहरूको समय पृथ्वीको तुलनामा सुस्त भएको थियो। यसको अर्थ विज्ञानले भविष्यमा समय यात्रा गर्न सक्ने ढोका खोलेको छ। भाग 5, अतीतमा यात्रा असम्भव जस्तो देखिने रहस्य। अतीतमा फर्कनु विज्ञानका लागि चुनौतीपूर्ण छ। ग्रान्डफादर प्याराडक्स। तपाई अतीतमा गएर आफ्नै हजुरबुवालाई रोकिदिनुभयो भने तपाई जन्म नै हुन्न थियो। यो विरोधाभासले अतीतमा फर्कनु असम्भव बनाउँछ। तर केही वैज्ञानिकहरू भन्छन् प्यारालल युनिभर्सको अवधारणाले अतीत परिवर्तन गर्न सकिन्छ। जस्तो तपाई अर्को ब्रह्माण्डको समयरेखामा गएर इतिहासलाई बदल्न सक्नुहुन्छ। भाग 6, वर्महोल, समयको सुरुङ। वर्महोल भनेको ब्रह्माण्डको सर्टकट हो। कल्पना गर्नुहोस् तपाईले कागजको दुई बिन्दु अरब जोड्नुपर्छ। यदि तपाईले कागजलाई मोडेर अरबलाई सिधै मिलाउनु भयो भने यही हो वर्महोलको अवधारणा। विज्ञान भन्छ यदि वर्महोललाई स्थिर बनाउन सकियो भने तपाई अतीत वा भविष्यमा केही क्षणमै पुग्न सक्नुहुन्छ। तर समस्या यसको लागि अनन्त ऊर्जा र एक्जोटिक म्याटर चाहिन्छ, जुन अहिलेको विज्ञानको हातमा छैन। भाग 7, हिन्दू धर्मको दृष्टिकोण। हिन्दू धर्ममा समय यात्रा जस्तो घटना धेरै ठाउँमा उल्लेख छ। महाभारतमा राजा काकुद्मी र रेवतीको कथा। काकुद्मी ब्रह्मलोकमा ब्रह्माजीलाई भेट्न गए। ब्रह्माजीको दरबारमा केही क्षण मात्र बिताए, तर जब उनी पृथ्वीमा फर्के हजारौं वर्ष बितिसकेको थियो। के यो ब्ल्याक होल जस्तो समय विस्तारको प्रमाण होइन? नारद मुनि उनी समय र स्थानको सीमा नाघेर क्षणभरमै ब्रह्माण्डका विभिन्न युगमा पुग्थे। यो पनि समय यात्राको धार्मिक रूप मान्न सकिन्छ। भाग 8, रहस्यमय घटनाहरू। के तपाईलाई थाहा छ? फिलाडेल्फिया प्रयोग 1943मा।
अमेरिकाको नौसेनाको जहाज अचानक अदृश्य भएको र अर्को स्थानमा देखा परेको दाबी छ। पुराना फोटोमा आधुनिक वस्तुहरू। 1928को चार्ली च्याप्लिनको फिल्ममा मोबाइल जस्तो वस्तु बोकेकी महिला। यी घटनाहरू अझै विवादास्पद छन्, तर मानिसहरूलाई सोच्न बाध्य पार्छन्। के समय यात्रा कसैले गुप्त रूपमा गर्न थालेको हो? भाग 9, निष्कर्ष। भविष्यमा समय यात्रा विज्ञानले प्रमाणित गरिसकेको कुरा हो। अतीतमा फर्कनु अझै रहस्य हो, तर वर्महोल वा समानान्तर ब्रह्माण्डको खोजले एक दिन यो असम्भव छैन भन्ने प्रमाण दिन सक्छ। धर्म र विज्ञान दुवै समयको सीमा तोड्न सक्ने शक्तिलाई स्वीकार्छन्। तपाईलाई के लाग्छ, भविष्यका 500 वर्षमा मानिसहरू रामायण वा महाभारतको युगमा फर्कन सक्षम हुनेछन्? कमेन्टमा लेख्नुहोस्। र यस्ता गहिरा र रहस्यमय भिडियोका लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सनुहोस्।